हजुरहरू कस्तो हुनुहुन्छ? I hope ठिकठाक हुनुहुन्छ होला। और म त एकदम ठिक छु गाइस। हजुरहरूले देख्न सक्नुहुन्छ सधैँको जसरी आज पनि मैले एउटा मुखबाङ भिडियो लिएर आइरहेको छु हजुरको सामने। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा आएर बताइदिनु होला, सल्लाह सुझाव दिनुहोला। मेरो मुखबाङ अब म सुरु गर्न गइरहेको छु। ओके गाइस, धेरै टाइम नलगाइकन म अब यसलाई फटाफट खानेछु, किनभने फेरि भिडियो मेरो धेरै लङ हुनेछ। गाइस, हजुर देख्न सक्नुहुन्छ यो मेरो बासमती राइस और आज मैले चिकन, स्पेसल चिकन बनाइरहेको छु, किनकि मलाई चिकन बहुत पसन्द छ। ग्रेभीवाला चिकन बनाएको छु। यो छ टमाटर पुदिनाको चटनी, किनभने पुदिनाले गर्मीमा बहुत राम्रो गर्छ अरे, गर्मी फाल्छ अरे, इसलिए मैले पुदिना र टमाटरको चटनी बनाइरहेको छु। यो छ पापड गाइस, और यो छ सलाद, खिरा, और यो के हो चुकन्दर, चुकन्दर यो यसले नि खुन बढाउँछ अरे। सुन्नेमा धेरै यसको तारिफ धेरै छ गाइस। अब मैले टाइम नलगाइकन यसलाई गम गम खान सुरु गर्छु। यो छ मेरो पानी। ओके ल, ओके गाइस, एकदम यहाँ टेस्टी टेस्टी ग्रेभीवाला चिकन ल्याएको दिनमा फेरि मैले अरू सब्जी दालहरू पसन्द हुन्न, फेरि यहीसँग ढ्याम ढ्याम भात खाइदिने हो गाइस। थोडा सा हल्का ग्रेभी बनाएर, ओ my God, chicken धेरै निकालेको थियो। ल ओके गाइस, अब यो पुदिना टमाटरको चटनी, चटनी त मलाई अनिवार्य चाहियो बस। ओके, अब म सुरु गरेँ गाइस। आजको मेरो डिनर हजुरहरूको सामने बसेर म खाँदैछु। मेरो युट्युब फ्यामिलीलाई कस्तो लाग्छ बताइदिनु होला। ल यो फर्स्ट बाइट हजुरहरूको लागि गाइस, खाएँ ल। आजको चिकन त धेरै टेस्टी भएको छ त। यो चाहिँ सलाद यता राख्छु जहिले है। टेस्टी। हड्डी राख्ने प्लेट लिन बिर्सेछु, त्यस कारणले गर्दा यसमा राख्छु मैले। ओके गाइस, आज त चिकन त क्या टेस्टी भएछ। भिडियो बनाउँगी भनेर चिकन बनाएको त बाबा बहुत टेस्टी भएछ गाइस। यो देख्न सक्नुहुन्छ।
डन। पिरो पिरो मिठो भएछ है आज पिरो पिरो। अझै खाइदिनु पर्यो गाइस। आज पुदिनाले गर्मी फाल्छ अरे। यस गर्मीमा ठिक शरीर ठिक गर्नेवाला खानेकुरा खान पर्छ कि गाइस, न त बिमार भइन्छ। गर्मी धेरै छ, पानी धेरै पिने। ल यो खानै बिर्सेछु है। यो चुकन्दर फेरि मेरो हस्बेन्डलाई बहुत पसन्द छ। यो नभए सलाद भन्नुहुन्छ हस्बेन्डले। मलाई फेरि खिरा चाहियो सलादमा।
यो पिस चिकन बच्यो, म खान सकेन यसलाई किनभने पेट फुल भयो। ओके गाइस, फाइनली मैले चामल मतलब राइस फिनिस गर्यो। दुई पिस मासु बच्यो, मैले खान सकिनँ किनभने बहुत टेस्टी थियो। चार पाँच पिस खाइदियो तर पेट भर्यो। चाउमिन 22 किलो मैले पुरा कम्प्लिट खतम गर्यो। जस्तै कि चिकन भी बहुत साह्रो छ, यसलाई म शाममा खानेछु, नहीं त भोलि खानेछु फ्रिजमा राखेर। ओके गाइस, और हजुरहरूलाई मेरो भिडियो मुकबाङको भिडियो कस्तो लाग्छ? त्यति खास त कुछ भी बनाएको थिएन, फेरि पनि खाना टेस्टी थियो र हजुरहरूको सामने एउटा ब्लगिङ लिएर आएको थियो मैले मुकबाङको। र हजुरहरूलाई मेरो मुकबाङ भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव सपोर्ट माया और कमेन्ट गरिदिनु होला। हजुरहरूलाई राम्रो लाग्यो भने और नराम्रो लाग्यो भने झनै धेरै हेरिदिनु होला, झनै धेरै पसन्द गरिदिनु होला भन्न चाहन्छु गाइस। बस यो भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गर्न चाहन्छु गाइस। नेक्स्ट टाइम फेरि म योभन्दा पनि राम्रो भिडियो लिएर हजुरहरूको सामने उपस्थित हुने कोसिस गर्नेछु। Okay, bye bye, take care friends, see you again, bye.